यति गर्ने गर्नुहोस्, समस्या हजुरहरूले चिन्ता गर्नु पर्दैन। कहीँ जानु छ, हाम्रो स्किन डल भइरहेको छ, मसाज गर्ने समय छैन, फेसियल पार्लर जाने समय छैन, पार्लर जान नि पाइनँ वा सब समय हाम्रो पकेटमा मनी पनि हुँदैन। त्यो क्षेत्रमा यी सब जिनिसहरू बहुत सजिलो रेमेडी हो, यो गर्नुहोस् अवश्य। पार्लर कहीँ जाने अगाडि मात्रै नगर्नुहोस्, रेगुलर गर्ने गर्नुहोस्। रिजल्ट यति बेस्ट पाउनुहुन्छ, जो हाम्रो बचपनको स्किन फर्केर आउनेछ, जो हामीहरू चाहन्छौँ, जो नेचुरल स्किन छ त्यो फर्केर आउनेछ, ग्यारेन्टी दिएर भन्नेछु। तर गर्नुपर्छ रेगुलर। एक दिन गरेर रिजल्ट राम्रो पाइनँ, कमेन्टमा लेख्नुभयो होइन भएन दिदीले भनेको भन्ने कुरा चाहिँ नगर्नुहोस्, किनकि गरेर हेर्नुहोस् 4-5 बार, 4-5 दिन अलिकति फरक पाउनु भएन भने त्यतिखेर कमेन्ट गर्नुहोस्। चिन्ता गर्दै हुनुहुन्छ हाम्रो स्किन कसरी ठिक गर्ने, हाम्रो स्किनको दागहरूलाई कसरी हटाउने, हाम्रो स्किन ब्राइट कसरी बनाउने, अरूको त कस्तो राम्रो नेचुरल ग्लो छ तर मेरो किन छैन सोच्दै हुनुहुन्छ नि। अगर सोच्दै हुनुहुन्छ भने भिडियो मेरो आजको यो जो भिडियो हो अन्तसम्म हेर्नुहोस्, मिस नगरिकन, स्किप नगरिकन। र म सुरु गर्नेछु। सबभन्दा पहिला एकदम इजी प्रोसेस, एकदम फ्रीमा हुने, हाम्रो जो किचनमा पाइने जिनिसहरू हाम्रो खानको लागि किनेर ल्याउँछौँ त्यही जिनिसले हामीले फ्रीमा हाम्रो स्किनलाई केयर गर्न सक्छौँ। आउनुहोस् कसरी गर्नेछु, बहुत इजी हो, सबैले चिनेको हो, सबैलाई मनपर्छ खाना, हर सब्जीमा नदिकन खान मिल्दैन र सालादमा पनि यसको धेरै गुण छ र खाना टेस्ट पनि बहुत राम्रो छ। र यसले हाम्रो स्किनलाई यति गजबको काम गर्छ, यति राम्रो काम गर्छ, यति राम्रो पलिसिङ दिन्छ, यति राम्रो ब्राइट बनाउँछ। हाम्रो स्किनमा जो चायापोतोले ढाकिसकेको छ, हाम्रो स्किनमा टेन छ, कुनै ग्लेमर छैन, बस यसले बहुत राम्रो, कुनै ब्राइट छैन हाम्रो अनुहारमा, यसले बहुत राम्रो ब्राइट दिनेछ, नेचुरल ग्लो दिनेछ, नेचुरल ग्लो आउनेछ हजुरहरूको अनुहारमा। अगर हजुरहरूले मेरो भिडियो अन्तसम्म हेरेर बुझेर आफूमाथि पनि युज गर्नुभयो भने मात्रै, अगर भिडियो हेर्नुभयो र आफ्नो स्किन ग्लेमर भन्ने सोच्नुभयो भने चाहिँ बिल्कुल आउँदैन, आजबाट सुरु गर्नुहोला। र मैले यो लिएँ टमेटो, खानको लागि होइन, मैले यहाँ पलिसिङको लागि लिएको छु ल। र अब यसलाई म काट्नेछु दुई टुक्रोमा। हामीहरूलाई पुरा टमाटर चाहिँदैन, हामीलाई यति हाफ भए भइहाल्छ। हामीहरू के भन्छ यसलाई, गोलबेडा भन्छौँ, भए भइहाल्छ होइन। अब यसलाई के गर्नुपर्छ हामीहरूले, यसलाई हामीले कसरी लगाउनुपर्छ र हामीले राम्रो स्किन पाउने, किनकि के हुन्छ अहिले गर्मीबाट आएर हाम्रो स्किन जलन पनि भइरहेको हुन्छ, हाम्रो स्किनमा समस्याहरू पनि भइरहेको हुन्छ, हाम्रो स्किनमा पसिनाले गर्दाखेरि, पसिना ज्यादा हुनाले गर्दा ओपन पोर्स ठुला ठुला भइरहेको हुन्छ र त्यसमा धुलो मैला जमेर अझै नयाँ आकार लिइरहेको हुन्छ। के गरौँ अब यो स्किनमाथि हामीहरूले यो जर्म्स जो जमेको हुन्छ त्यसले के सोच्दछ कि अब के गर्ने, कस्तो प्रकारले खती गर्ने, र खती गर्न नदिकन हामीले पहिला क्लिन गर्ने। क्लिन गरेपछि खती हुनबाट बहुत दूर हाम्रो जो ओपन पोर्स हुन्छ त्यसलाई सानो बनाउँछ, बन्द गर्छ, हाम्रो पसिनालाई कन्ट्रोल गर्छ, पसिनाको बदबुलाई कन्ट्रोल गर्छ र पसिनाबाट हुने नानान समस्याहरूलाई दूर गर्छ र हाम्रो ड्राई स्किन जो छ, ड्राई भन्दा ड्राई स्किनलाई मोइस्चर दिन्छ, हाम्रो स्किन नमी बनाउँछ, हाम्रो स्किनमा ग्लेमर ल्याउँछ। ड्राई स्किनमा ग्लेमरै हुँदैन, किनकि हामीले केयर नगर्नाले गर्दाखेरि त्यो ग्लेमर सुकिसकेको हुन्छ, हराइसकेको हुन्छ हाम्रो छालाको भित्र नै, किनकि मुर्जिसकेको हुन्छ हाम्रो छाला र त्यसलाई बहुत राम्रो ग्लेमर पुर्याउन काम गर्छ। सेन्सिटिभ स्किनको लागि पनि बहुत राम्रो काम गर्छ। अब हामीहरूले यो टमाटरमा के दिएर चाहिँ हामीले यति राम्रो ग्लो पाउने भन्दाखेरि चाहिँ त्योभन्दा पहिला म हजुरहरूलाई अर्को एउटा स्टेप, पहिलाको स्टेपको देखाउँदैछु। जसको ड्राई या सेन्सिटिभ स्किन हो उहाँहरूले चाहिँ के गर्नुपर्छ, डाइरेक्ट हामीहरूको यो टमाटरमा म जे देखाउने छु त्यो एप्लाई नगरेर हामीले त्यसको अगाडि गर्नुपर्नेछ यो, किनकि यसले चाहिँ हामीहरूको स्किनलाई धेरै प्रोटेक्सन दिन्छ। र अगर हजुरहरूलाई यो सुट गर्दैन त कुनै पनि ओइल सुट गर्छ त्यो लिनुहोस्। अगर यो जो खाने तेल हो नि मस्टर्ड ओइल, त्यो पनि सुट गर्छ त त्यो पनि लगाउन सक्नुहुन्छ। यो क्षेत्रमा चाहिँ आज म जो भिडियो सेयर गर्दैछु। र अरू अलमोन्ड ओइल होस्, अलिभ ओइल होस्, कुनै पनि ओइल होस् लिन सक्नुहुनेछ। र मलाई त यही सुट गर्छ, हमेसा सुट गर्दै आएको, र म यो लिनेछु अलिकति, होइन बेसी पनि होइन, अलिकति।
र सेन्सिटिभ र ड्राई हुनेहरूले चाहिँ यो युज गर्नुहोस् या कुनै पनि ओइल युज गर्नुहोस् बस। अब यसमाथि हामीले के गर्नुपर्छ, मैले लिएको छु टमाटर। अब यसलाई मैले अर्को एउटा इन्ग्रेडियन्ट्स लिएको छु, यो हो चिनी, ग्राइन्ड गरेर राखेको छु, हमेसा म राख्छु र मैले यहाँ अलिकति लिएको छु। अब म यसमा के गर्छु भनेपछि यो टमाटरलाई डुबाउँछु र हर एक सप्ताहमा ड्राई स्किन हुनेले या नर्मल स्किन हुनेले यस्तो प्रकारले आफ्नो स्किनलाई पहिला प्रोटेक्सन दिएर चाहिँ अनि स्क्रब गर्ने गर्नुहोस्। आज म देखाउँदैछु स्क्रब र यो दुईटा जिनिसले डाइरेक्ट गर्न सक्नुहुन्छ। अगर धेरै दिन भयो हामीहरूको मतलब जो स्किन अगर कालो भइसकेको छ र त्यसलाई एकसाथ हजुरहरू अगर चम्काउन चाहनुहुन्छ भने अलिकति हर्दी लिन सक्नुहुन्छ। मैले यहाँ लिएको छु अलिकति कस्तुरी हर्दी, यसैमाथि हजुरहरूले एड गर्न सक्नुहुनेछ, एकदमै अलिकति, ज्यादा होइन। हेर्नुहोस्, मैले एकदमै अलिकति लिएँ, नाकै बराबर। अब के हुन्छ, अलिकति यसलाई यस्तो निचोरेर यसको रसहरू अलिकति माथि उठाउनुहोस्, टमाटरको जो जुस हुन्छ नि त्यसलाई अलिकति माथि उठाउनुहोस् र अब स्क्रब गर्नुहोस् आफ्नो अनुहारमा यसरी एकदम हल्का हातले, नरगडाइकन। र ओइली स्किन हुनेहरूले चाहिँ जो मैले तेल लगाएँ त्यो तेलको एकदमै जरुरत छैन, उहाँहरूको त यसै नै स्किनबाट ओइल निस्किने रहेको हुन्छ, ओइली स्किन हुनेहरूको होइन। र यसले चाहिँ हाम्रो के हुनेछ, हाम्रो चायापोतो हामीहरूको निस्किन्छ धेरै कारणले। यो गर्मीमा चायापोतो लिएर हामीहरू जतिखेर घाममा निस्किन्छौँ नि, चायापोतो अझै बढ्छ र त्यो डिप हुने गर्छ। किनकि घामले मात्रै चायापोतो निस्किन्छ त्यो होइन, घामले चायापोतो हाम्रो स्किन टेन गर्छ होइन, डढ्नेछ। चायापोतो छ भने त्यसलाई अझै खराब गरिदिनेछ। र चायापोतो निस्किनुको कारण धेरै कुछ हुन सक्छ र एउटा त्यसमध्ये एउटा हो बढ्नुको कारण चाहिँ घाम पनि हो। र त्यसलाई हामीले यसरी आफ्नो स्किनलाई अगर हर दिन केयर गऱ्यौँ, कहीँबाट आएर विशेष गरी राति सुत्ने अगाडि मात्रै गर्नुभयो भने रिजल्ट बहुत राम्रो पाउनुहुनेछ। यसरी जुस निकाल्दै गर्नुहोस् र लगाउनुहोस्। र यसले के हुन्छ, पलिसिङ त हुन्छै, साथै हाम्रो रिङ्कल्सलाई दूर गर्छ, हाम्रो पिम्पल्सलाई दूर गर्छ, चायापोतोको समस्यालाई दूर गर्छ, कुनै पनि टेन होस् त्यसलाई दूर गर्छ। र कुनै कारणले पनि हाम्रो स्किन कालो भइरहेको हुन्छ, ड्राई भइरहेको हुन्छ, त्यसलाई बहुत राम्रो काम गर्छ यसले। र हजुरहरू हर दिन स्क्रब गर्नु भन्दिनँ, स्क्रब अन्ली एक सप्ताहमा एक दिन गर्नुहोस्, ड्राई या नर्मल या सेन्सिटिभहरूले। अगर ओइली छ, धेरै ओइल निस्किन्छ, धुलो मैला धेरै जम्छ ओइली स्किनमा ज्यादातर, उहाँहरूले सप्ताहमा 2 दिन अवश्य गर्ने गर्नुहोस् यो गर्मीमा चाहिँ। रेगुलरको क्षेत्रमा अगर हजुरहरूलाई टमाटरले राम्रो रिजल्ट दिँदैछ र रेगुलर गर्न चाहनुहुन्छ भने चाहिँ के गर्नुहोस् भनेपछि टमाटर लिनुहोस् यसरी र अलिकति हर्दी या कुनै बेसन, चिनी नलिनुहोस् किनकि स्क्रब हमेसा नगर्नुहोस्, रेगुलर नगर्नुहोस्। र टमाटरको जुसको त जो काम हुन्छ हाम्रो स्किनले पाइहाल्नेछ, र यसरी पनि गर्न सक्नुहुनेछ। बाट स्किनलाई सफा गर्छ, क्लिन गर्छ, भित्रबाट मोइस्चर पनि पुर्याउँछ हाम्रो स्किनलाई। बस यसरी छोडिदिनुहोस् 5 मिनट, 5 मिनट बाद वास गर्नुहोस्।